साँच्चीकै भन्ने हो भने 105 वर्ष अहिले बुवा 105 वर्षमा हुनुहुन्छ र उहाँ व्हीलचेयरमा बसेर आउनु भएको छ, दान गर्नु पनि भएको छ र महाराजजीले उहाँलाई दोसल्लाबाट सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली। र 107 कि 5 7 हो हजुरको छोरा, के नाम हजुरको? ठाकुर केसी। उहाँ छोराले बुवा 107 वर्षको रामबहादुर खत्री छेत्री बुवा महाराजजीले स्वागत गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यस्तो ज्येष्ठ नागरिकहरूको सम्मान केवल ज्येष्ठ नागरिक बुवाले दिएको सम्मान होइन, यो भगवानले दिएको माया र आशीर्वाद हो। महाराजजीले आशीर्वाद थाप्दै विशेष घोषणा यहाँबाट गर्दै हुनुहुन्छ। म महाराजजीलाई मञ्चमा स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। महत्त्वपूर्ण घोषणाका लागि सतसङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई स्वागत गर्दछु। जय होस्।
समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, आफै नै त्यो विशाल यज्ञको दर्शन गर्न जान्छु भनेर सो इच्छा गर्नुभए पश्चात आज सब परिवारले यहाँ ल्याउनु भएको जानकारी मलाई प्राप्त भएको छ। र साँच्चीकै बुवाको उमेर जस्तै हामी पनि बाँचेर यो राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि केही कर्म गर्ने जोस, जागर र उत्साह प्राप्ति होस्। बाबासँग यही आशीर्वाद प्राप्त गर्न सकौँ। भागवत भगवानसँग, देवी भागवतसँग, यज्ञ पुरुष भगवानसँग यही प्रार्थना। र मैले आजसम्म सङ्कलन भएको केही रकम घोषणा यहाँ गर्दै पनि छु। सबैलाई जिज्ञासा हुन सक्छ। पहिलो दिनको सङ्कलन भएको 3800 रुपियाँदेखि लिएर 1 रुपियाँ पनि यहाँ गनेर तयार पारिएको आज मैले यो टोटल रकम मिडियाकर्मी साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। आजसम्म नगदबाट सङ्कलित जम्मा रकम यहाँहरूलाई सुन्न सबैलाई इच्छा भएको होला र कसैले पनि रसिद काटेर मात्रै हामीलाई दान दिनुहोला भनेका छौँ। 500 भन्दा माथिको सम्पूर्ण रसिद काटिएको छ भने 500 भन्दा मुनिको रकमलाई हामीले दान पात्रमा राखेका छौँ सबै। र मेरो हातमा समेत दक्षिणा दिनुभएको छ भने पनि त्यो ठुलो रकम छ भने रसिद काटिएको छ। अहिलेसम्म मेरो हातमा सुटुक्क आएको पैसा भनेको सबभन्दा ठुलो रकम भनेको 2 लाख, त्यसपछि 1 लाख थियो, त्यो पनि मैले रसिद काट्न लगाइसकेको छु। र अन्य मलाई हातमा दिएका सबै दक्षिणाहरू दान पात्रमा खसालिएको छ। र आजसम्म नगदबाट सङ्कलित जम्मा रकम 4,53,13,068 रुपियाँ दानवीरहरूबाट प्राप्त भएको छ। आजसम्म क्युआरबाट मानव सेवा फाउन्डेसनको क्युआर कोडमा 31,07,273 रुपियाँ, चेकबाट 14,41,710 रुपियाँ प्राप्त भएको छ। चरुबाट सङ्कलित रकम 19,74,194 रुपियाँ। यो जौ तिल चरुमा मिसिएर आएको पैसा 1000, 500, 200, 400 जो चरुभित्र चामलभित्र खोतल्दाखेरि भेटाउनुभएका हाम्रा स्वयंसेवकहरूले 19 लाख रुपियाँ छ। आजसम्म जिन्सीबाट सङ्कलित रकम 14,84,568 रुपियाँ। जिन्सीमा चामलका बोराहरूमा, दाउराहरूमा भक्तहरूले गाउँगाउँबाट भेटी पठाएको पैसा जो रसिद नकाटिकन यत्तिकै जिन्सी सामग्रीमा थुप्रिएको पैसा यति रकम आएको छ। आजसम्म गोप्य दानबाट सङ्कलित भनेको हाम्रो गोप्य दान बक्समा जम्मा 22,472 रुपियाँ मात्र भएको छ। र दान पेटिकामा केही दान पेटिका भरिएका थिए, तिनीहरूलाई सुरक्षित गरिएको थियो वर्षाबाट नभिजोस् भनेर, र गनिएको थियो 35,44,290 रुपियाँ दान पेटिकामा भक्तहरूले प्रदान गर्नुभएको रहेछ। र सबै नगद, क्युआर, चरु, जिन्सी, गोप्यदान, दान पेटिकाबाट अहिलेसम्म हिजो बेलुकीको रकम 5,69,07,575 रुपियाँ प्रदान हुन आएको यहाँहरूलाई जानकारी गराउन चाहे। जय बोलो श्रीमद् भागवत भगवानको र अहिले मैले बोलेको रकम कलशबाट आएको रकम बोलिएको थिएन र कलशबाट अहिलेसम्म 4409 जना व्यक्तित्वहरूले कलश रसिद लिनुभएको छ।
जय।
र कलश एउटा लिँदा 1300 रुपियाँ, दुईवटा लिँदा 2500 रुपियाँ यसरी तय गरिएको थियो। र जसमध्ये सम्पूर्ण कलशबाट 55,08,411 रुपियाँ रकम आएको छ, जसबाट अब त्यो कलश किनेको रकम कटाएपछि कति भयो भक्तहरूबाट 200-300 रुपियाँ बढी होला एउटा कलशमा। यो अन्तिम दिनमा पछि सार्वजनिक सुनवाई हुन्छ, पत्रकार सम्मेलन हुन्छ, अडिट हुन्छ र नेपालको इतिहासमा कुनै धर्मगुरुले यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गर्ने पहिलो व्यक्ति पनि म नै हो है। राधे राधे। यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गरेको पत्रकार सम्मेलन गरेर विगतमा पहिलो पटक म नै हुँ। यहाँलाई यो जानकारी गराएँ। एउटा मैले घोषणा गर्ने कुरा। अर्को कुरा आगामी यज्ञको बारेमा म घोषणा गर्दैछु। यो गण्डकी कोटियमपछि के गर्छन् त विजय कृष्णमूर्तिले भनेर धेरै सबैलाई कौतूहलता छ। यो माताजीकै अगाडि भन्न भनियो भने यो सङ्कल्प पुरा हुन्छ भनेर। अबको यज्ञ 2082 मई आगामी मङ्सिर महिना कोशी प्रदेशमा ऐतिहासिक श्री कोशी विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। ताली बजाइछ। र 2082 फागुन महिनामा 2 नम्बर प्रदेशमा ऐतिहासिक श्री मिथिला कोटियम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। र 2083 वैशाख महिनामा लुम्बिनी प्रदेशमा ऐतिहासिक श्री लुम्बिनी कोटियम विराट ज्ञान महायज्ञ आयोजना हुनेछ। र मैले जिल्ला र स्थान मेरो मनमा छ, त्यो मैले अहिले यति छिटै घोषणा गर्दिनँ विभिन्न कारणले। 2083 मङ्सिर महिनामा फेरि सुदूरपश्चिम प्रदेशमा ऐतिहासिक श्री गोदावरी वैद्यनाथ कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। 5 नम्बरमा 2083 को फाल्गुन महिनामा कर्णाली प्रदेशको सुर्खेतमा, अहिले सुर्खेत भनिहालेँ मैले, ऐतिहासिक श्री कर्णाली कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। 2084 वैशाख महिनामा गण्डकी प्रदेशको पोखरामै अतिरुद्र विश्व कल्याण विराट ज्ञान महायज्ञ पुनः आयोजना गरिनेछ। श्री राधाकृष्ण भगवानको
जय हो।
विक्रम सम्वत 2084 श्रावण र भाद्र महिना 2 महिना उपत्यकामा 1008 कुण्डीय विराट ज्ञान महायज्ञको आयोजना गरिनेछ। 84 को श्रावण र भाद्र महिनामा उपत्यकामा 1008 कुण्डीय यज्ञ हुनेछ। र 2084 माघ महिनामा चितवनमा महायज्ञ हुनेछ। तत्पश्चात मात्रै हामी विदेशका यात्राहरूमा अगाडि बढ्नेछौँ। विशेष पर्वहरूको पावन अवसरमा विभिन्न स्थानहरूमा कोटिहोम मात्र नभई अन्य विविध वैदिक यज्ञकर्म, पूजन अनुष्ठान तथा आध्यात्मिक कार्यक्रमहरू आगामी यो श्रावणमा पनि हुनेछन्। त्यही बेला कोटिहोम होइन, अन्य कार्यक्रम हुनेछन्। त्यस्तै गरी 77वटै जिल्लामा पवित्र तीर्थस्थल, मन्दिर परिसर र आध्यात्मिक ऊर्जा सम्पन्न स्थलहरूमा 108 भागवत महापुराणको सङ्कल्प अनुरूप केही समयभित्रै भागवत सप्ताह, हवन, रुद्राभिषेक, यज्ञशाला निर्माण, ज्ञान महायज्ञ 108 जना कथा व्यासले एउटै महिनामा 77 जिल्लामा 108वटा भागवत हुनेछन्। जय होस् श्री राधाकृष्ण भगवानको। राष्ट्र शान्ति र सामाजिक स्थायित्वको कामना गर्दै विश्व कल्याण र सम्पूर्ण मानव समुदायप्रति मङ्गलभाव, सनातन संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना, गुरुकुलहरू बचाउ अभियान मार्फत वैदिक शिक्षाको पुनर्जागरण, गौमाताको रक्षा, गौसेवा संस्कृति प्रवर्धन, बौद्ध किराँत आदि धर्महरूसँग समन्वय गर्दै ओमकार एकताको भावना फैलाउने, अन्धविश्वास, कुरीति, छुवाछुत, जातीय भेदभाव जस्ता सामाजिक विकृतिहरू विरुद्ध व्यापक जागरण अभियान सञ्चालन गर्ने हाम्रा यी कार्यक्रमहरूका लक्ष्य हुन्छन्। जय बोलो श्रीमद् देवी भागवत महापुराणको। हाम्रा यस्ता अभियानहरू छन्, यहाँहरू सबैको साथ सहयोग समर्पण मिलोस्। र यो यज्ञमा अघि मैले आर्थिक दानको सङ्कलनको बारेमा त बताएँ, अन्त अहिलेसम्म सङ्कलन भएको रकमले पण्डालको पैसा समेत तिर्न पुग्दैन। जय बोलो श्रीमद् भागवत भगवानको। जति पनि हाम्रा पण्डालको पैसा मात्रै पनि तिर्न पुग्दैन अहिलेसम्म सङ्कलन भएको रकमले। तर पनि बहुत उत्साह, बहुत आनन्द, बहुत जोस र जागरका साथ धर्मको लागि ठुला ठुला अभियान, डरलाग्दा अभियानहरू जसले मातृभूमिको रक्षाको लागि, सनातन धर्मको संस्कृति परम्परा जगेर्नाको लागि विश्वका ठुला ठुला अभियानहरू विश्वभरि हामीले लिए। अब मलाई लाग्छ अब 2-4 दिन यहाँहरूले धेरै साथ दिनुहुन्छ। मानव सेवा फाउन्डेसनको आज सदस्य बनाऊ, सबैले धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य गण्डकी कोटिहोमलाई केही न केही दान गरौँ। जीवित सधैँ मृत शरीरको सम्मान गरौँ। गण्डकीको कोटिहोममा सहभागी बनी आफ्नो जीवनलाई धन। अहिलेसम्म सबैले ठाउँ ठाउँमा गएर दान दियौँ पटक पटक।
गण्डकी कोटिहोमा दान देऊ कोही नछुटी सबैले यसपटक सबैमा हस्ताक्षर गरिएको रसिदमा मात्र रसिद काट्ने गरिएको छ। राति 12, 1, 2 बजे पनि सबैको कम्प्युटरमा इन्ट्री हुन्छ, रजिस्टरमा इन्ट्री हुन्छ। जति बेला जोसुकै जहाँ गएर पनि सचिवालयमा आफ्नो नाम हेर्न सक्नुहुन्छ। यो किसिमको पारदर्शी र दान पात्रको एउटा सिक्का समेत पनि 35 लाखभन्दा बढी त दान पात्रमा मात्रै सङ्कलन, चौरमा र त्यो जौतिलमा मात्रै भक्तहरूले यत्तिकै पोको पारेर हवनतिर फालिदिएको ठाउँमा पनि 19-20 लाख रुपियाँ प्राप्त भयो। अगाडि बढाउनको लागि ललितपुरमा आश्रम, भक्तपुरमा आश्रम, काठमाडौँमा फाउन्डेसन, यहाँ पनि कार्यालय सृजना चोकमा सञ्चालन भएको छ र भविष्यमा यही पनि आश्रम स्थापना गर्ने र सामाजिक काम गर्ने, धर्मको काम गर्नमा हामी लागेका छौँ। आज होइन 15-17 वर्षदेखि 2066 सालको असार 19 गतेदेखि यो सेवामा, मातृभूमिको सेवामा म छु। तसर्थ यहाँहरूलाई विश्वास गर्नुहोला, हल्लाको पछाडि हामी जे गर्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ र जस्तो सुकै परिस्थितिमा पनि धर्मको लागि ज्यान हत्केलामा राखेर पनि हिँड्ने बानी परिसकेका भएर आगामी यज्ञ पनि विश्व स्तरीय चर्चाकै शिखरमा पुगेर समापन हुनेछन् र यो राष्ट्र एक दिन हिन्दू राष्ट्र नेपालको रूपमा, सनातन हिन्दू राष्ट्र नेपालको रूपमा फर्केर आउने नै छ। यो हामी गर्नेछौँ। यहाँहरूलाई यो वचन दिन चाहन्छु। सबैको आशीर्वाद, कृपा, प्रेरणा, माया मिलिराखोस्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्ने सबैप्रति धन्यवाद अर्पण गर्न चाहन्छु। मैले नदेखे पनि परमात्माले त्यो देख्नु भएको छ। यो यज्ञको दौरानमा सानोतिनो केही वाद विवाद, केही चर्चा परिचर्चा आए पनि ती कुराहरू सबै मैले सम्झन्न भन्छु, तैपनि कता कति साथीहरूले कहिलेकाहीँ सम्झाइदिनुहुन्छ। सबै कुरा हामीले बिर्सेका छौँ। कसैप्रति पूर्वाग्रह छैन, कसैप्रति दुराग्रह छैन, कसैप्रति नराम्रो भाव छैन। कहिलेकाहीँ एक आपसमा नबुझाइमा हरेक कर्महरूमा यस्ता कुराहरू भइरहन्छन्। यो जीवनमा मानिसले अनेक कुराहरू भोग्नुपर्छ, अनेक कुराहरू लिनुपर्छ, तर सबै कुरा मैले एक घन्टाभन्दा बढी मनमा पनि राख्दिनँ, मैले इख पनि लिँदिनँ, कसैप्रति रिसिभी पनि लिँदिनँ। सबैको सम्मान गर्ने, सबै यहाँ म प्रति विष ओकल्ने, म प्रति नराम्रो भाव राख्ने आउनुभयो भने पनि मजाले दुबोको माला लगाएर, बाजा बजाएर, खादा लगाएर, मायाको चिनो दिएर, अबिर लगाइदिएर, नचाहेर हाँसेर गला लगाएर पठाउने क्षमता बाल विश्व विजय कृष्ण मूर्तिमा छ। कहिले पनि यो मान्छे यस्तो गरेको थियो, यो गरेको थियो, यसले यस्तो पोस्ट गरेको थियो, यो कहिले पनि मेरो भावमा आएन। त्यो हामीले प्रमाणित गरेर देखाइसकेका छौँ। जय बोलो श्रीमद् भागवत भगवानको, यज्ञ पुरुष भगवानको।